साथीहरू, कान्छी भने म मेरो बुढोलाई जसरी पनि खोजेर लिएर आउँछु, म खोज्छु जसरी पनि भनेर कान्छी भने खोज्नलाई भने सहर आएकी थिइन्। आफ्नो सानो नानी बाबुहरूलाई पनि आमाकै हातमा छोडिदिएर अहिले भने कान्छी सागरलाई खोज्न भनेर सहरमा आइसकेका छन्। साथीहरू, अब कान्छी र सागरको मिलन हुनुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। साथीहरू, कान्छीले सागरलाई देखिन् तर अर्कै रूपमा। साथीहरू, सागर पुरै दारी जुङ्गा पालेर कोट प्यान्ट टक्क फोन बोलिरहँदाखेरि बोलेर हिँडिरहेको देखिएको छ। पहिले कान्छी भने मेरो बुढो भन्दै पछि पछि लागेकी थिइन्। गाडीमा सागर गाडीमा चढ्न हिँडिसकेपछि बुढो मेरो बुढो भन्दै पछि पछि लागेका छन्। साथीहरू, आखिरीमा को चाहिँ होलान् त? कि पक्कै पनि त्यो सागरै हुनुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले भने सागरको अर्को बुढीले भने सागर या कुनै नाम खुलाएको छैन। साथीहरू, त्यत्रो पछि पछि दौडेर आएका थिए कान्छी। पछि पछि दौडेर आइसकेपछि गाडी रोकेर उसलाई कुरा गरौँ भनेर भनिराखेको हुन्थ्यो। साथीहरू, कुरा गर्न खोज्दाखेरि कान्छी एक्कासी बेहोस हुन्छ र सागरको बुढी या को व्यक्ति हो कुनै हस्पिटल लिएर गएर उसलाई उपचार नगरेसम्म म तपाईँसँग विश्वास गर्न सक्दिनँ भनेर भनेको हुन्थ्यो। त्यही भएर साथीहरू, अहिले भने हस्पिटल लिएर गएका छन् कान्छीलाई ती दुवैले। साथीहरू, दाइ र देवर भने कान्छीलाई खोज्दै हिँडिरहेका छन्। अहिले भने एकजना मान्छेले भने यो मान्छेलाई त बेहोस अवस्थामा दुईजना मान्छेले गाडीमा हालेर हस्पिटल लगेको छ भनिसकेपछि भने कान्छीलाई खोज्न देवर र दाइ भने लागि परिसकेका छन्। साथीहरू, अहिले भने कान्छीको होस पनि आइसकेको छ। कान्छीको होस आएसँगै कान्छी एक्कासी मेरो बुढो म तपाईँले मलाई किन छोडेर जानुभएको भनेर अँगालो हाल्न साथ सागरको अर्को श्रीमती छक्क। अनि सागर अलि अत्तालिएको जस्तो हुन्छ, किनकि त्यो सागरै हो जस्तो मलाई लागिरहेको छ। साथीहरू, को चाहिँ होला नि त ती कमेन्ट गर्नुहोला है त। साथीहरू, अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।